पुम्दीकोटको कथा साँच्चीकै भएको परिवर्तनको कथा हो, जहाँ साधारण डाँडो आज ठूलो शिवमूर्ति र दर्शनस्थलको रूपमा चिनिन थालेको छ। यस ठाउँले पोखराको आकाशभन्दा पनि माथि विश्वास र पर्यटन दुवैलाई उचाइ दिएको छ। पहिले पुम्दी भूमि आसपासको यो डाँडो सामान्य गाउँले जीवन, घाँस, दाउरा र गोठाला चल्ने शान्त ठाउँ थियो। हिमाल हेर्ने सुन्दर भ्यू बाहेक यहाँ कुनै अरू धार्मिक संरचना वा ठूलो भिड थिएन। सन् 2010 को दशकपछि जग राख्ने काम हुँदै 2018 तिर संरचना मजबुत बनाउन थालियो। यहाँबाट अन्नपूर्ण हिमशृङ्खला र पोखरा सिटी हेर्न पाइन्छ।
अहिले चाहिँ हामी आइसकेका छौँ पोखराको वडा नम्बर 22 पुम्दीकोट। यो चाहिँ शान्ति स्तूपबाट अलिकति माथि र फेवाताल नजिकै लगभग 1500 मिटरको हाइटमा रहेको नेपालकै सबैभन्दा ठुलो शिवको मूर्ति, जसमा सबैभन्दा नेपालको अग्लो शिवको मूर्ति भक्तपुरको साँगामा छ भने त्यो चाहिँ अग्लो भयो, यो चाहिँ साइजमा ठुलो है त। ल अब जाउँ भित्र हेरौँ कस्तो छ, के छ, कसो छ। पोखरा आएदेखि बिहानबाट अहिलेसम्म हामीले के के गऱ्यौँ? डेभिड फल्स हेऱ्यौँ, गुप्तेश्वर गुफामा गयौँ, अनि त्यसपछि अहिले आएको छौँ पुम्दीकोट पोखराको। अनि यो हाइएस्ट प्लेसमा भएको हुनाले हामीले यहाँबाट पोखराको भ्यू पनि राम्रो देख्न पाइन्छ। म देखाउँछु यसरी। हट एयर बेलुनको स्ट्याचु पनि बनाएर रहेछ, तर त्यो हट एयर बेलुन चाहिँ होइन, के हो? होइन होइन, त्यो चाहिँ हट एयर बेलुनको स्ट्याचुमा चाहिँ अनि भ्यू टावर जस्तो बनाएर रहेछ। पुम्दीकोटको शिव मन्दिर हेरियो। अब टक्क यसको सर्कल गरेर अनि हामी जाने त्यहाँनिर बाइनोकुलरबाट पनि भ्यू हेर्न मिल्दो रहेछ। अहिले चाहिँ मौसम हल्का क्लाउडी छ एजेसहरूमा, नत्र भए त्यसबाट चाहिँ अन्नपूर्ण कि माछापुच्छ्रे के हिमाल देखिन्छ त्यहाँबाट। बाइनोकुलरबाट हेरौँ न एकचोटि गएर कस्तो हुँदो रहेछ। Good morning Pokhara. यो पोखरा हो अनि यो फेवा लेक हो। अनि उहाँ हुनुहुन्छ शिव भगवान्, उहाँले अब मेरो मनोकामनाहरू पुरा गर्नुहुन्छ। अब ड्रिम सिटी जाने रे पुम्दीकोट। टिकट कति हो? कति? 300 एकजनाको? एकजनाको 350। अब भित्र सबै फ्री होइन? पालो पाउने हो कि नपाउने हो? 350को दुईवटा टिकट लिइहालेँ। धन्यवाद। ल जाउँ अब। अब हामी इन्टर गर्दैछौँ 750 रुपियाँको ठाउँमा। This is cease cave भनेर हामी यसको नामाकरण गरिदियौँ। अनि यहाँबाट आइसकेपछि चाहिँ हामीले पिङ खेल्न पाउँछौँ रे। अनि त्यसपछि उई, उई, दूरबिन पनि हेर्न पाउँछ। हामी हरायौँ। हामी हरायौँ। जाऊँ फर्क्यौँ अब। अब त्यो सिसा सिसामा लात हान्दै हिँड्नु पर्यो। यो हो, यहाँ पनि छैन बाटो। छैन छैन। ड्रिम सिटीमा आइपुग्यौँ हामी। अब यति माथि आइपुगेँ, त्यही पनि हाइट पुगेन मलाई। म अब हट एयर बेलुनमा चढेर उड्न लागेँ। Bye bye.
आशिष, ओइ पर ये तू न ओ। हाँ।
रोक्नु न।
अब यतापट्टि ग्लास ब्रिज छ मेरो पछाडि। ग्लास ब्रिजबाट पहिला प्यारिस हेरौँ। यो प्यारिस कुन ठाउँमा छ? फ्रान्समा होइन? ए आइबिल टावर कि आइफिल टावर हो? फिल हो, टावरमा पनि फिल हुनुपर्छ, त्यही भएर आइफिल टावर रे। अब हामी जाने त्यताबाट, त्यतापट्टि ग्लास ब्रिज छ है। जाउँ जाउँ ग्लास ब्रिजमा। Special tour package with Bijay Sohani vlog. आऊ आइए।
ए भाइ आऊ न।
ओहो, के के हुँदैछ? What is this? Thank you. यो फुटेको हो, कस्तो चर्केको खालको ग्लास छ नि त्यहाँ। अनि यहाँबाट यो कस्तो चर्केको चर्केको खालको छ कि यहाँ। धडाम्म फुट्यो भने म तल जान्छु। ब्याकवर्डबाट चढौँ। भर्याङको फिल लिगौँ। यति रहेछ है लास्ट। वाह, फेवातालको हजुर पनि थाहा भयो। ए मेरो आँखा त हरायो। उहाँ ओ ओ ओ ओ दुईटा तिनवटा भयो त। यो बिग्रेको खाले परेछ है क्या हो। 350 रुपियाँ गयो मेरो पानीमा। ओइ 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 अ अ अ यताबाट किन देखिने रहेछ? ए बेकार छ यो। खै हेरौँ त क्यामेराको लेन्सबाट।
कहाँ देखिन्छ?
ल 350 रुपियाँ मैले मेन यसको लागि तिरेको थिएँ, यसबाट केही भ्यू आउँछ कि भनेर, तर खासै गतिलो रहन्छ यो, टुटे फुटेको हालतमा छ।
अलिकति देखेँ मैले, देखेँ देखेँ। मैले त त्यहाँको अलिकति मात्रै देखेँ यहाँबाट।
You need to replace this. त्यहाँ पिङ त छ के अरे होइन, तर पिङमा पालो पाइन्छ कि पाइँदैन हेरौँ। हामी चाहिँ आइसकेछौँ मैले ड्रिम सिटीभित्र, अनि हामी रमाइलो गर्ने हो। यहाँ एउटा उहाँ पिङ रहेछ होइन, उतापट्टि एउटा खाली पिङ छ। खाली पिङमा हामी जाँदाखेरि मान्छे भरिन्छ, तर अब पालो पायो भने चाहिँ यसो चढेर फोटोसुट हान्नु पऱ्यो, नपायो भने त्यस्तै हो। पुम्दीकोट यस्तै रहेछ गाइस। ड्रिम सिटीभित्र छिर्नको लागि पर पर्सन 350। एउटा दुर्बिन चाहिँ काम नलाग्ने छ, अरू त ठिकै छ। अनि माथि शिवको मूर्तिनिर जानको लागि पैसा चार्ज लिँदैन। यति हो। भोक लाग्यो मलाई भयो। साँझको 5 बज्यो अनि हामी जाँदैछौँ अहिले शान्ति स्तूपातिर। त्यहाँ छ पुम्दीकोट।
पुम्दी।
पुम्दीकोट। अनि म हल्का जुम गरेर देखाइदिन्छु।
फेरि भन्नु, त्यहाँ चाहिँ
उहाँ हुनुहुन्छ महादेव, हर हर महादेव। यत्रो धेरै प्लेसहरू छ घुम्नको लागि यो अर्थमा होइन। अनि सब ठाउँमा डबल डबल टाइम गयो भने अरू ठाउँ घुम्नलाई टाइम भ्याउँदैन। सो यहाँ छ स्तूपा। यो हो शान्ति स्तूपा। अनि त्यहाँ गएपछि शान्ति प्राप्त हुन्छ सबैजनालाई। यस के स्तूपा बाई बाई। कति राम्रो बादल हेर न त्यहाँ माथि। अनि यहाँ छ पोखरा सिटी, अनि यहाँ छ फेवा लेक।